जुन यो सामाजिक सञ्जालको बारेमा निर्णय गर्नुभएको छ, त्यसमा चाहिँ यो कुन कुन सामाजिक सञ्जालहरू पर्छन्, खास गरी धेरै प्रयोगकर्ता भएका?
त्यसमा अहिले पहिचान भएका विभिन्न 26वटा छन् सोसल साइटहरू। त्यसमा Facebook, Facebook Messenger, Instagram, YouTube, WhatsApp, Twitter, LinkedIn, Snapchat, Reddit, Discord, Pinterest, Signal, Threads, WeChat, Quora, Tumblr, Clubhouse, Mastodon, Rumble, MeWe, VK, Line, Imo, Zalo, Soul, Hamro Patro गरेर 26वटा चाहिँ सोसल साइटहरू बन्द गर्नलाई हामीलाई निर्देशन प्राप्त भएको छ।
तपाईँहरूलाई जुन निर्देशन प्राप्त भएको छ त्यसलाई त्यो बन्द गर्ने प्रक्रिया चाहिँ तपाईँहरूको के हुन्छ? अब
त्यो कार्यान्वयन गर्नलाई हामीले सम्बन्धित मोबाइल सेवा प्रदायक र इन्टरनेट सेवा प्रदायकलाई त्यो निर्देशन दिइसकेको पनि अवस्था हो र अब सेवा प्रदायकले आफ्नो नेटवर्कमा नेपालभित्र ती सोसल प्लेटफर्मलाई चाहिँ निष्क्रिय गर्नुपर्ने हुन्छ।
तपाईँहरूबाट निर्देशन प्राप्त भइसकेपछि उनीहरूलाई त्यो व्यवहारमा लिएर आउन चाहिँ कति समय लाग्छ?
उनीहरूले अब आफ्नो नेटवर्कमा मल्टिपल आइपीमा ती सोसल साइटहरू, सामाजिक सञ्जाल प्लेटफर्म प्रयोग भए हुन सक्छन् होइन। त्यो आइपी ट्रेस गरेर त्यसलाई चाहिँ ब्लक गर्नुपर्ने हुन्छ। सबै मोबाइल सेवा प्रदायक भनेको दुईवटा मोबाइल सेवा प्रदायक स्पेसल अहिले सञ्चालनमा रहेका र 108वटा इन्टरनेट सेवा प्रदायक छन् अहिले प्राधिकरणबाट लाइसेन्स जारी भएका, यी सबैलाई हामीले चाहिँ निर्देशन दिइसकेको अवस्था।
यसमा अब भिपिएनको प्रयोग हुन सक्ने र इन्टरनेटमा त्यसको खपतमा एकदम चाप पर्न सक्छ र सँगसँगै विभिन्न किसिमका प्राविधिक र अन्य किसिमका जटिलताहरू पनि देखा पर्न सक्छन् भनेर कतिपयले चिन्ता व्यक्त गरिराखेको अवस्था छ। त्यसबारे के भन्नुहुन्छ यहाँ?
जुन यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरू चाहिँ यहाँ लोकल क्याचमा यहीँ होस्ट भएका छन्, त्यसको चाहिँ अब हिस्सा धेरै नै छ लोकल ब्यान्डविड्थ प्रयोग गर्ने होइन। अब यी बन्द हुँदाखेरि त्यसमा कतिपयले अन्य माध्यमबाट पनि एक्सेस गर्ने प्रयास गर्न सक्छन् होइन। त्यसले गर्दाखेरि केही हदमा इन्टरनेसनल ब्यान्डविड्थ चाहिँ प्रयोग बढ्न सक्छ। तर त्यो हाम्रो उद्देश्य भनेको यी सामाजिक सञ्जाललाई नेपालभित्र निष्क्रिय गराउने भएको हुनाले त्यो इलिगल गर्नको लागि त मिल्दैन होइन, तर कतिपय प्रयास हुनसक्छ। त्यसलाई हामीले चाहिँ अनुगमन गरेर यी साइटहरूलाई दर्ता नभएसम्म, सूचीकृत नभएसम्म चाहिँ बन्द गर्ने भन्ने नै हो। अरू टेक्निकल पार्टहरू जुन नेटवर्क कन्जेसनका कुराहरू त्यो त हाम्रा सेवा प्रदायकले तत्काल त्यो आफ्नो नेटवर्कमा ब्यान्डविड्थलाई म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, युटिलाइजेसन कति छ होइन, अब यसले कति प्रभाव पार्छ त्यसलाई सेन्स गर्दै आफ्नो नेटवर्कलाई अप्टिमाइज गर्दै चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ।
अब यो आम प्रयोगकर्ताहरूको जीवनशैलीसँग जोडिएको विषयहरू, त्यस्ता एपहरू, त्यस्ता साइटहरू प्रशस्त परेका छन् अघि तपाईँले भन्नुभएको सूचीमा। अब आम सर्वसाधारणले चाहिँ कसरी बुझ्ने, यो 2-4 दिनलाई मात्रै यसो गर्न खोजिएको हो अथवा यो स्थिति लामै समयसम्म रहला?
यसको उद्देश्य भनेको रोक्ने भन्दा पनि यसलाई व्यवस्थित गर्ने भन्ने हो। त्यो हुनाले अब यसलाई नेपालमा कमसेकम सूचीकृत हुन पर्यो, त्यो सामाजिक सञ्जाल मिसयुज नहोस्, फ्रड नहोस् भन्ने हिसाबले गर्ने भयो हुनाले अब हामीलाई विश्वास छ उनीहरू चाहिँ नेपालमा दर्ता हुन्छन् र छिटै, जसबाट चाहिँ ती सामाजिक सञ्जालहरू पुनः चाहिँ सक्रिय हुन्छन् भन्ने हामीलाई विश्वास छ।
यदि त्यसो भएन भने चाहिँ यो स्थिति कायमै रहला।
कायमै भन्दा नि अब दर्ता भएका कतिपय सामाजिक सञ्जालहरू पनि छन् होइन, त्यो प्रयोग गर्न सक्छन्।
यो चाहिँ मैले किन सोधेको भने बिचमा यहाँहरूले सरकारको तर्फबाट जुन पटक पटक समय दिइएको थियो उनीहरूलाई, त्यो बिचमा यहाँहरूले अपेक्षा गरे अनुरूप त उनीहरू आएनन् नि त। अब आउँछन् भन्ने विश्वस्त हुने ठाउँ तपाईँहरू देख्नुहुन्छ?
होइन, अब यस्तो हुन्छ, आयो भने उनीहरू चाहिँ अब आएको क्षणदेखि नै सक्रिय हुन्छ, नेपालमा त्यो खुल्छ होइन। अब आएनन् भने त्यो बन्द गर्ने भन्ने नै हो अहिले।